हेलो, गुड मर्निङ हजुरहरू सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै आज चाहिँ म यहाँनिर दार्जिलिङ महाकाल बाबाको दर्शनमा जानेछु है। अनि महाकाल बाबाको दर्शनमा जाँदा मलाई केही यहाँको विषय लिएर थोडा अलिकति मलाई जानकारी लिनु मन पऱ्यो। अनि हामी गाडीमा गयो भने चाहिँ महाकाल बाबाको दर्शनमा चाहिँ यहाँ यो रोडमा जान्छौँ हामी है, यो रोड भएर जान्छौँ। अनि यता चाहिँ तपाईँको जूहरू जाने बाटो है। अनि महाकाल बाबा पहिला के थियो, कस्तो कसरी चाहिँ स्थापित भयो भन्ने विषय लिएर चाहिँ म तपाईँहरूलाई एउटा जानकारी गराउने चाहिरहेको छु। कतिवटा कुरा सत्य असत्य पनि हुनसक्छ नि त। अनि त्यही भएर म हल्का महाकाल बाबाको दर्शन अनि महाकाल बाबामा चाहिँ पहिला के थियो भन्ने विषय लिएर चाहिँ म तपाईँहरूमाझ एउटा हजुर सानो भ्लग लिएर आइरहेको छु है। त्यो चाहिँ अब तपाईँहरूलाई म त्यहाँदेखिको के हो भन्ने कुरा चाहिँ म माथि पुगेर त्यहाँको नजाराहरू देखाउने छु। अनि तपाईँहरू हिँडेर आउनुभयो भने चाहिँ यसको ब्याक साइडबाट पनि आउने जग्गा छ, त्यो चाहिँ म तपाईँहरूलाई अहिले देखाउँदैछु। ब्याक साइडबाट आउने जग्गा। अनि अहिले चाहिँ म यही मेन रोडै हिँडेर जाँदैछु है। म महाकाल बाबाको दर्शनमा चाहिँ यहाँ आइपुगेँ। यो चाहिँ तपाईँको पढ्ने रोड रहेछ होइन, ब्रिटिसको जमानामा बनिएको। यहाँबाट चाहिँ घोडा चढाएर लिएर चाहिँ अनि घोडामा सनराइज हेर्ने एउटा पोइन्ट थियो अरे। र त्यो बेलामा पनि यहाँनिर चाहिँ एकजना पण्डित अनि एकजना आमाले चाहिँ यहाँनिर जो चाहिँ यहाँनिर माथि जो चाहिँ तपाईँको शिला यथावत छ, त्यो शिलामा चाहिँ पूजाहरू गर्ने गर्थे अरे है।
यता उठाइदिनु र एउटा।
अनि यसो हेर्दा चाहिँ महाकाल बाबाको त्यहाँनिर चाहिँ यसो हेर्दा चाहिँ हाइटमा भएकोले गर्दा हो जस्तो पनि छ है। त्यो टपमा चाहिँ गएर एकदमै तपाईँको सनराइजहरू हेर्ने जग्गा जस्तै छ होइन। अनि अहिले चाहिँ यहाँनिर तपाईँको महाकाल बाबामा चाहिँ म पनि नआएको धेरै भएको थियो है। यसपालि दर्शन पनि भनेर चाहिँ यहाँ आएँ। अनि यहाँ चाहिँ तपाईँको 12वटा ज्योतिर्लिङ्गहरू पनि छ है यहाँ। त्यसले गर्दा चाहिँ
बिहान अन्डा, 12 बजी चिकन, बेलुका खसी।
यस्तो चाहिँ खायो कि खाएन भन्नु जाऊ।
चिसो खायो।
अनि महाकाल।